नमस्कार। जीवनमा यी चार कुराहरू कहिले नतोड्नुहोला। जीवनमा यी चार कुराहरू कहिले नतोड्नुहोला। बाचा, भरोसा, विश्वास र हृदय। यिनीहरू भाँचिने बेलामा आवाज त गर्दैनन्। यिनीहरू भाँचिने बेलामा आवाज त गर्दैनन्, तर पीडा भने असाध्यै दिन्छन्। यही भनाइसँगै आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज पनि हामी अर्को एउटा महत्त्वपूर्ण र हाम्रो जीवन उपयोगी विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ। हामी जीवन र मृत्यु हाम्रो जीवनको लागि असाध्यै महत्त्वपूर्ण विषय हो। हरेक पल हामी जीवनसँगै हुन्छौँ, जीवनलाई माया गरिरहेका हुन्छौँ र मृत्युसँग डराइ पनि रहेका हुन्छौँ। हरेक पल पल हामीसँगै रहेको छ जीवन र मृत्यु। असाध्यै महत्त्वपूर्ण र धेरै गहन विषय छ। आध्यात्मिकताले, आध्यात्मिक क्षेत्रले, आध्यात्मिक चिन्तनले, आध्यात्मिक विचारले यो जीवन र मृत्युलाई कसरी देखेको हुन्छ, कसरी बुझेको हुन्छ, दृष्टिकोण कस्तो हुन्छ, हाम्रो बुझाइ र आध्यात्मिकताको बुझाइमा के फरक हुन्छ, यो विषयमा हामी केन्द्रित रहेर चर्चा गर्दैछौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय राजयोगी ब्रह्माकुमार रामसिंह ऐर यो प्रस्तुतिमा हामीसँग हुनुहुन्छ। केही श्रृङ्खलासम्म हामी यो विषयमा चर्चा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। रामसिंहजी, आजदेखि हामी केही श्रृङ्खलासम्म असाध्यै महत्त्वपूर्ण र जटिल पनि, संवेदनशील पनि र असाध्यै व्यापक र हाम्रो जीवनसँग असाध्यै प्रत्येक पल पल केन्द्रित भइरहेको विषय छ जीवन र मृत्यु। यो विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ केही श्रृङ्खलासम्म। मृत्युभन्दा अगाडि हामी जीवनका विषयमा कुरा गरौँ, चर्चा गरौँ। हामीले भोगिरहेको जीवन, हामीले हाम्रो जीवनलाई हामीले बुझिरहेका छौँ, तर आध्यात्मिक दृष्टिकोणमा आध्यात्मिक क्षेत्रले यो जीवनलाई, हाम्रो जीवनलाई, मानवीय जीवनलाई कसरी बुझेको छ, दृष्टिकोण कस्तो हुन्छ, हामीले बुझिरहेको जटिल जीवनलाई सरल र सहज बनाउने मार्ग, सुझाव आध्यात्मिक क्षेत्रबाट पक्कै आउला भन्ने अपेक्षासहित आज हामी यो विषयमा चर्चा गर्दैछौँ। रामसिंहजी, हामीले यो नयाँ दिग्दर्शन कार्यक्रम सञ्चालन गरेको धेरै वर्ष भयो। हाम्रो धेरै सञ्चार माध्यमहरूबाट, युट्युब च्यानलबाट यो कार्यक्रम प्रसारण भएको छ। थुप्रै टेलिभिजन च्यानलहरूबाट प्रसारण भयो र अहिले युट्युब च्यानलबाट विश्वव्यापी रूपमा प्रसारण भइरहेको छ। हामीलाई धेरै दर्शकहरूले धेरै प्रश्नहरू पठाउनु भएको छ। केही प्रश्नहरूमा आज हामी छलफल गरौँ। यस क्रममा सबैभन्दा पहिलो प्रश्न रहेको छ, जीवनसँग सम्बन्धित केन्द्रित छ यो। कसैले जीवन एक पलको हो भन्छन्, कसैले जीवन लामो छ भन्छन्, कसैले जीवन यात्रा हो अनन्त छ भन्छन्। यथार्थमा आध्यात्मिक दृष्टिकोणमा जीवन के होला, कस्तो होला, बुझाइ के छ भनेर सोधिएको छ रामसिंहजी।
अत्यन्तै सुन्दर प्रश्नहरू राख्नुभएको छ हाम्रा दर्शकहरूले या हाम्रा प्रश्नकर्ताहरूले। उहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। वास्तवमा जीवन भनेको हाम्रो क्षणिक पनि हो र वास्तवमा निरन्तर पनि हो। त्यो चिजलाई आध्यात्मिकताले बहुत सुन्दर तरिकाले हामीलाई बुझाउने गर्दछ। जीवन यात्रा त पक्कै हुँदै पनि हो, किनभने हामी जब यो सृष्टिमा यो शरीर धारण गरेर आउँछौँ त्यसपछि हाम्रो जीवनको यात्रा सुरु हुन्छ। अब कति वर्षसम्म चल्छ, कति वर्षसम्म यो शरीरसँग हामीले पाठ बजाउनु पर्ने हुन्छ अथवा आफ्नो कर्म गर्नुपर्ने हुन्छ, त्यसको आफ्नो ठाउँ छ। तर पनि जीवनलाई हामीले एउटा चाहिँ भनौँ न दुई दिनको मात्रै जिन्दगी हो भनेर बुझ्नु हुँदैन। जीवन अनन्त हो, कसैले अनन्त पनि भन्छन् जीवनलाई।
हो।
निश्चित रूपमा कुन आधारमा अनन्त हो भन्दा यो शरीर भनेको त क्षणभङ्गुर पनि हो। हिजोसम्म हामी बच्चा थियौँ, आज युवा अवस्थामा छौँ, भोलि योभन्दा पनि प्रौढ अवस्थामा पुग्छौँ। अन्तमा यो देह परित्याग हामीले गर्नुपर्ने हुन्छ। तर यसलाई सञ्चालन गर्ने जुन सत्ता हो, अविनाशी शक्ति, जुन शक्तिको अस्तित्व थियो, छ र रहिरहन्छ, त्यो हिसाबले जीवन अनन्त पनि हो। र मानिसले यो जीवन यत्तिकै समाप्त हुन्छ, यो जीवन क्षणिक छ भन्ने बुझ्नु हुँदैन। जीवन भनेको तपाईँले पहिले पनि भएकै अवस्था हो, अहिले पनि हो। जीवनका लागि के भनिन्छ भन्दा जीवन एउटा अनन्त पनि हो अथवा इटर्नल भन्छ त्यसलाई, इन्डलेस, कहिले जसको अन्त हुँदैन। अर्को यो टाइमलेस पनि हो, यसको कुनै समय पनि छैन। र साथसाथै जीवन एउटा कस्तो भने एजलेस पनि हो, यसको कुनै उमेर पनि छैन। भन्नाले यो थियो, छ, रहिरहन्छ। यही कुरो आध्यात्मिक विधाले आजभोलिको जमानामा जो अहिलेको संसारमा मानिस केवल बाहिरी जगतलाई मात्रै हेरेर हरेक कुराको व्याख्या गर्नु खोज्दछ, हरेक कुरोलाई त्यो आधारबाट निर्धारण गर्नु खोज्दछ, तर आध्यात्मले नदेखिने कुरोलाई, जुन दुर्लभ कुरा छ त्यसलाई सुलभ बनाउने पक्षमा मानिसको चिन्तन धारालाई, मानिसको चेतनालाई अभिवृद्धि गर्ने पक्षमा काम गरिरहेको हुन्छ। त्यसैले दर्शक बन्धुहरूमा हाम्रो भनाइ के छ भने जीवनलाई सुन्दर रूपमा लिनुहोस्, जीवनलाई निरन्तर निरन्तर रूपमा लिनुहोस्, जीवनलाई एउटा परमात्माको उपहारका रूपमा लिनुहोस्। यो जीवन हाम्रो बहुतै सुन्दर कुरा हो। जीवनसँग दिक्क र वाक्क नबन्नुहोस्, जीवन महान हो। हामीले यो दुर्लभ मानव जीवन पाएका छौँ, त्यसैले यसलाई इन्जोय गर्नुपर्छ, यसप्रति हामीले माया गर्नुपर्ने हुन्छ, यसप्रति हामीले सम्मान गर्नुपर्ने हुन्छ। यदि त्यो दृष्टिकोणले हामीले जीवनलाई बुझ्यौँ भने यो जीवनरूपी यात्रामा अनेक प्रकारका कुराहरू त आइरहन्छन्, तर जीवनरूपी यात्रालाई हामीले आफ्नो सङ्कल्पबाट, आफ्नो विचारधाराबाट सहज बनाउन सक्छौँ र सहज जीवन पद्धति बनाउने ज्ञान नै वास्तवमा आध्यात्मिकता हो। अहिलेको जीवन जति जटिल बन्दै गइरहेको छ, बाहिरी जगतमा हामी जति दौडिरहेका छौँ, त्यसले गर्दाखेरि जीवन अलिकति जटिल भएको मात्रै हो। अन्यथा जीवन अत्यन्त सहज हो, सरल हो। जीवन भनेको बहुत ठुलो उपहार हो। त्यो हिसाबले हामीले बुझ्यौँ भने जीवनको आनन्द लिन सक्छौँ, जीवनमा खुसी प्राप्त गर्न सक्छौँ, जीवनलाई सहज रूपबाट अगाडि बढाउन सक्छौँ।
भनेपछि हाम्रो व्यक्तिगत जीवन, एउटा व्यक्तिको जीवन लामो होस् या छोटो, हामीले हाम्रो जीवनमा केन्द्रित नभइकन हामीले जति प्राप्त गरेका छौँ समय, जति जीवन प्राप्त गरेका छौँ त्यसलाई चाहिँ सफलतापूर्वक कसरी अगाडि बढाउने होला भन्ने कुरामा चाहिँ ध्यान आकर्षण हुनु पर्यो। त्यसलाई प्रत्येक समयलाई सफल कसरी गर्ने भन्नेमा केन्द्रित हुनु पर्यो। हुन त जीवन कसको कति हुन्छ कसको कति हुन्छ त्यसमा केन्द्रित किन हुनु पर्यो होइन?
निश्चित रूपमा समय हाम्रो बहुतै ठुलो निधि हो, समयलाई बहुत ठुलो धन भनिन्छ। त्यसैले बुद्धिमानी त्यही हो कि मानिसले जीवनको हरेक क्षणलाई, हरेक पललाई दुःखको रूपमा होइन, अप्ठ्यारोको रूपमा होइन, अथवा त्यसलाई चाहिँ एउटा दिगदारीको रूपमा नभइकन जीवनका प्रत्येक पललाई खुसीको क्षणका रूपमा, एउटा सुन्दर क्षणका रूपमा र जीवन प्राप्त भएको चाहिँ खुसीको रूपमा हामीले लियौँ भने वास्तवमा हरेक समयलाई हामीले सदुपयोग गर्न सक्छौँ। अनावश्यक र व्यर्थ सङ्कल्पको विकल्पको भुमरीबाट हामी पीडित हुन सक्दैनौँ र हाम्रो आन्तरिक अवस्था पनि एउटा धैर्य रहन्छ, स्थिर रहन्छ र साथसाथै हाम्रो व्यवहार र बोली वचन कर्ममा पनि त्यसले एउटा सही, एउटा स्मुथ जीवन पद्धति भन्छ नि, एउटा सरल जीवन पद्धति दिने गर्दछ। त्यसैले जीवनप्रतिको एउटा सोचाइ, जीवनप्रतिको दृष्टिकोण जहिले पनि हामीले एउटा उचाइका रूपमा हेऱ्यौँ, यो बहुतै सुन्दर कुरा हो भन्ने किसिमले हेऱ्यौँ भने अहिलेको जुन दुनियाँमा हामीले देख्छौँ जीवनप्रति वितृष्णा भएको, जीवनप्रति दिगदारी भएको, जीवनमा केही प्रकारका मानिसले दुःख अशान्ति अनुभूति गरिरहेको जुन अवस्था छ, त्यसबाट हामी उक्लिन सक्छौँ कि त्यसबाट हामी मुक्त हुन सक्छौँ, त्यसबाट हामी अलि पर जान सक्छौँ। त्यो चिजको अनुभूति गराउने विधा भनेकै आध्यात्मिकता हो।
भनेपछि आध्यात्मिक ज्ञान, आध्यात्मिक चिन्तनबाट चाहिँ हामीले प्राप्त गरेको जीवनलाई हामी महत्त्वपूर्ण मानेर सदुपयोग गर्न सक्छौँ भन्ने चाहिँ यही निष्कर्ष निक्लियो आध्यात्मिकताले यसरी बुझ्ने भयो।
निश्चित रूप।
यसै गरी हाम्रो दर्शकले अर्को प्रश्न सोध्नु भएको छ कि भनिन्छ योगीहरू, आध्यात्मिक व्यक्तित्वहरू, धर्मगुरुहरू, तपस्वीहरू जीवनको मोह र मृत्युको डरभन्दा पर हुन्छन् अरे। साँच्चै हो, मृत्यु र जीवनको अवस्थाभन्दा पर हुने?
वास्तवमा ज्ञानी भन्नाले जसले आध्यात्मिक ज्ञानलाई बुझेको छ। ज्ञानको अर्थ हो तेस्रो नेत्र, अर्थात् दुईटा नेत्र हुँदाहुँदै पनि तेस्रो नेत्र भनिन्छ। ज्ञानको नेत्रलाई the eye of the wisdom भनेर भनिन्छ, अथवा त्यसलाई दिव्य नेत्र पनि भनिन्छ। अब योगी र जुन ज्ञानीको कुरा गर्नुभयो, तपस्वीको कुरा गर्नुभयो, उहाँहरूले यो कुरा बुझेको हुन्छ, देह र देहीको भिन्नतालाई राम्ररी बुझेको हुन्छ।
देह र देही भन्नाले
देह र देह भन्नाले यो शरीर र आत्मा।
हजुर
यो शरीर भनेको हाम्रो प्रकृतिबाट बनेको, पञ्चतत्त्वले बनेको एउटा बहुतै सुन्दर मेसिन हो, होइन, एउटा इन्स्ट्रुमेन्ट हो। र यो इन्स्ट्रुमेन्टलाई अपरेट गर्ने जुन अपरेटर हो त्यो भनेको चैतन्य शक्ति हो। र आध्यात्मिक भाषामा, ज्ञानको भाषामा त्यसैलाई भनेको देही भनेको आत्मालाई भनेको हो, देह भनेको यो शरीर रूपी मेसिनलाई भनेको हो।
सही
त उहाँहरूले स्पष्ट रूपमा के बुझेको हुन्छ भन्दा यो शरीर भनेको त हामीले आज लिएको एउटा वस्त्र हो। जस्तो हामीले एउटा वस्त्र धारण गर्छौँ, भोलि त्यो पुरानो भयो भने हामी नयाँ धारण गर्छौँ, त्यो पुरानो वस्त्रलाई सहज रूपबाट हामी त्याग गर्छौँ, किनभने पुरानो भइसक्यो, त्यो ठाउँ मैले नयाँ वस्त्र लिँदैछु भनेपछि उसलाई खुसी नै हुन्छ नि, होइन?
हो
नयाँ लुगा लगाउँदाखेरि पुरानो लुगा पुरानो भइसक्यो, थोत्रो लुगा फाल्न गाह्रो हुँदैन। त्यसैले उहाँहरूले के बुझेको हुन्छ भने तपस्वी आत्माले, आध्यात्मिक ज्ञानले के बुझेको हुन्छ भन्दा यो शरीर भनेको हामीले धारण गरेको संसारमा कर्म गर्नुका लागि यो पुरानो भयो, यसलाई एक दिन मैले त्याग गर्नै पर्ने हुन्छ। एक दिन त्याग गर्दाखेरि फेरि मैले नयाँ वस्त्र पाउँछु नि, नयाँ धारण गर्नु मैले पाइहाल्छु भन्ने उनीहरूको भित्र एउटा चिन्तन हुन्छ। त्यो चिन्तनले गर्दा जीवनमा एक किसिमको जीवनप्रतिको जुन भय हो, मृत्युसँगको जुन भय हो, किनभने सबभन्दा बढी भय मानिसलाई मृत्यु हुन्छ।
हो मृत्यु
हुन त अहिलेको दुनियाँमा मानिसहरूले आफूले आफू सिद्ध्याउने पनि काम गरिराखेका छन्, तर मृत्युसँगको जुन भय छ नि सबभन्दा मानिसलाई हुने भनेको भय मृत्युसँगको हो। उहाँले के बुझ्या हुन्छ नि, मृत्यु त मेरो शरीरको हुने हो नि, मेरो मृत्यु हुँदैन।
हो
म जुन अविनाशी शक्ति हुँ, मेरो कहिल्यै पनि मृत्यु हुँदैन, म त अनादि हुँ, छु, अहिले पनि छु, रहिरहन्छु। त त्यो किसिमको चिन्तन उहाँहरूमा पक्का हुन्छ कि त्यो केवल एउटा मान्यता मात्रै नभइकन त्यो चिन्तन उहाँहरूको जीवनको अनुभव हुन्छ। सच्चा जो योगी हुन्छ, सच्चा जो तपस्वी हुन्छ, जसले आध्यात्मिक ज्ञानको गहिराई बुझेको छ, जसले आध्यात्मिक ज्ञानको मर्मलाई बुझेको छ, जसले त्यसको जीवनमा प्र्याक्टिस गर्दाखेरि त्यसको आफै प्र्याक्टिकल अनुभव गरेको छ, उसको जीवन पद्धतिमा त्यस किसिमको एउटा चाहिँ चलन र चेहरा पनि देखिन्छ। त्यस्ता व्यक्तिहरूलाई वास्तवमा जीवनप्रति मोह ममता, किन यो जीवनसँगको आकर्षण पनि छ नि मानिसलाई, होइन, जीवनप्रति आकर्षण, यसप्रतिको मोह ममता ममत्व, त्यो भन्दैमा शरीरलाई स्वस्थ राख्ने, शरीरलाई स्वच्छ नराख्ने भन्ने होइन, शरीरलाई केयरलेस गर्ने पनि होइन।
हो, केयरलेस।
शरीरलाई समयमा खाना दिनु पर्यो, शरीरलाई समयमा चाहिँ स्वास्थ्य राख्नु पर्यो, यसको सरसफाइ पनि गर्नु पर्यो। त्यो हिसाबले शरीरप्रति व्यवस्था गर्ने, केयरलेस बन्ने भन्ने होइन। तर के भने यो शरीरलाई सम्हाल्दा सम्हाल्दै शरीरसँगको एउटा चाहिँ भनौँ यसलाई सही तरिकाले चलाउँदा चलाउँदै पनि यसप्रतिको जुन आकर्षण छ, ममत्व भन्छ कि अर्को भाषामा एट्याचमेन्ट, त्यो एट्याचमेन्टले लास्टमा मानिसलाई दुःख दिन्छ कि दुःखको कारण बन्छ।
हजुर,
त्यो एट्याचमेन्ट चाहिँ हुँदैन।
हो
एउटा नर्मल रूपमा, स्वाभाविक रूपमा यो शरीरमा मैले वर्षन्जेलसम्म यसलाई राम्रोसँग चलाउनुपर्छ। जस्तो मानौँ न, हामीले लुगालाई पनि त मैलो दैलो राख्दैनौँ नि, सफा गर्छौँ, फोहोर गर्छौँ, प्रेस लगाउँछौँ।
हो हो हो
आजभोलि मानिस टिपटप राख्छ नि त, शरीरलाई राम्रो, लुगालाई त हिफाजत गर्नु पऱ्यो नि।
हो।
त्यसै गरी योगी तपस्वीले शरीरको व्यवस्था गरेर शरीरलाई फेरि जस्तो पाए त्यस्तै यसको वास्तै नगर्ने भने पनि होइन। किन शरीर त हाम्रो आवश्यक इन्स्ट्रुमेन्ट हो नि। यसै रथमा बसेर, यही शरीरमा बसेर यसैका माध्यमबाट चराचर जगतमा हामीले राम्रो काम गर्नुपर्छ, व्यवहार गर्नुपर्ने हुन्छ, मानिसको सम्बन्ध सम्पर्कमा आउनुपर्ने हुन्छ। त्यसैले यसलाई राम्रो राख्ने, तर यससँगको टु मच एट्याचमेन्ट नराख्ने, जसले गर्दाखेरि अन्तमा शरीर छोड्दाखेरि मानिसलाई दुःख होस्, कष्ट होस्। त योगीजनहरूले, तपस्वी आत्माहरूले, ज्ञानी आत्माहरूले यो दुईटा तथ्यलाई, आत्मा र शरीरको भिन्नताको पक्षलाई राम्ररी बुझेको हुन्छ र शरीर हाम्रो माध्यम हो, यो शरीरलाई सञ्चालन गर्ने यसको जुन चाहिँ मतलब मास्टर म हुँ भनेर त्यसरी बुझेको हुन्छ। त्यसो भएको हुनाले त्यस्ता तपस्वी योगी आत्मालाई शरीरमा रहँदा रहँदै पनि यससँग मोह हुँदैन, ममता हुँदैन र मृत्युसँग भय हुँदैन। मृत्यु
सायद त्यही भएर होला कतिपय तपस्वीहरू, महात्माहरू जहाँ तपस्या गरिरहनु भएको हुन्छ, ध्यान गरिरहनु भएको हुन्छ, त्यही अवस्थामै उहाँहरूले शरीर छोडेर जानुभएको हुन्छ। कति समयपछि थाहा हुन्छ, सायद उहाँहरूलाई त्यो सहज उहाँहरूले त्यो शरीर छोड्ने अवस्थामा उहाँहरू पुग्नु भएको होला, यही अनुभूतिले हो कि?
निश्चित रूपमा, किनभने जति हामी आत्मचिन्तनमा जान्छौँ, होइन, शरीरभन्दा भिन्न एउटा शक्तिका रूपमा आफूलाई अनुभूति गर्दै जान्छौँ, त्यति शरीरसँग जुन कष्ट हुन्छ नि, खास गरी मानिसलाई किन कष्ट हुन्छ मृत्युभन्दा पहिले भन्दा, उसको टु मच संसारिक या त कुनै वस्तुमा या त वैभवमा या कुनै व्यक्तिसँग सम्बन्धसँग र आफ्नै शरीरसँगको अति लगाव के, किन उसले यससँग चाहिँ एउटा निर्मोही अवस्था बनाएकै हुँदैन। एक दिन मैले छोड्नै पर्ने हुन्छ, यो दुई दिनको लागि हो, यो मेरो साथमा जाने चिज होइन, आउँदाखेरि मैले ल्याएँ, जाँदाखेरि मैले छोडेर जानै पर्ने हुन्छ भन्ने किसिमको जो चिन्तन उसले लामो समयसम्म गरेको हुन्छ। त्यसैले ऊ अन्तमा जब शरीर परित्याग गर्छ त्यतिखेर बडो शान्तसँग सहज तरिकाले ईश्वरीय स्मृतिमा भनौँ, परमात्मा स्मृतिमा, तपस्याको स्मृतिमा उसले शरीर छोड्ने भएको हुनाले त्यस्ता तपस्वी आत्माहरूले शरीर छोड्दाखेरि सन्नाटा भन्छ कि, एउटा साइलेन्सको अनुभूति, त्यसको चारैतिरको भाइब्रेसन अत्यन्त शान्त हुन्छ, अत्यन्त शीतल हुन्छ। किन अन्तिम मनस्थितिमा उसको चिन्ता, भय, त्रास, होइन, कसैप्रति आसक्ति भएको हुँदैन। उसले आफूलाई एउटा स्वतन्त्र फ्री बर्डका रूपमा गरेको हुनाले उसबाट निक्लेको भाइब्रेसन, अन्तिम समयको भाइब्रेसनले चारैतिरको वातावरणलाई साइलेन्स, सेरेनिटी भन्छ नि, एकदम शान्त शीतल बनाइदिन्छ। त्यो वास्तवमा योगीहरूको विशेषता।
हामी आम मानिसहरूले, हामी आम व्यक्तिहरूले पनि यस्तो अवस्था धारण गर्न सक्छौँ हामीले चाह्यौँ भने?
अवश्य पनि, किन नै, जब योगी तपस्वी पनि त हाम्रै दाजुभाइ दिदीबहिनी हामीबाटै बनेका त हुन्, यही समाजबाट गएका मानिसहरू हुन्। जब उनीहरूले चाहेर गर्न सक्छन् भने तपाईँ हाम्रो पनि अभिरुचिको कुरा हो। आज समाजमा बसेर जुन हामी आफ्नो ठाउँमा सेवा गरिराखेका छौँ, एउटा व्यवहारिक जिन्दगी बिताइरहेका छौँ, पारिवारिक होला, सामाजिक होला, प्रोफेसनल पेसागत जीवन होला, तर त्यही मानिसहरूलाई पनि त शान्ति त चाहिएको छ नि त, खुसी त चाहिएको छ नि त, जीवन सहज त सबैलाई चाहिएको छ नि।
हो,
त्यसैले अभिरुचिको कुरा हो। त्यो कार्य व्यवहारमा रहँदा रहँदै पनि हामीले आध्यात्मिक चिन्तनका लागि केही समय निकाल्यौँ भने यो सरोकारमा भनौँ आम जिन्दगी बिताइरहेका व्यक्तिहरूले पनि त्यस्तो किसिमको अवस्था प्राप्त गर्न सक्छन्। असम्भव होइन, कुनै कुरो असम्भव हुँदैन, हाम्रो सबैको लागि सम्भव कुरा हो। तर आवश्यकता के हो भन्दा मेरो अभिरुचिको कुरा हो। साँच्चै लगनशीलका साथमा, मेरो अभिरुचिका साथमा टाइम म्यानेज गर्ने कुरा हो नि त।
लगनशील पनि हुनु पर्यो।
यसको मतलब त्यो छोडिदिने भने होइन, तर त्यही भित्र टाइम म्यानेज गरेर हामीले अभ्यास गऱ्यौँ भने हरेक चिजको अभ्यासबाट हामीलाई त्यो पर्फेक्सन प्राप्त हुन्छ र हामी आम व्यक्तिले पनि त्यस्तो किसिमको अवस्था प्राप्त गर्न सक्छौँ।
यसमा हाम्रा श्रोताहरूले हामीले गर्नु सक्दैन, योगी तपस्वीको हो भनेर चाहिँ छोडिदिनु हुँदैन। हामी पनि उनकै सन्तति हौँ, त्यही ग्रुपमा हामी छौँ र हामीले पनि गर्न सक्छौँ भन्ने सकारात्मक सोच हामीले राख्नुपर्छ।
सुन्दर। रामसिंहजी, अर्को प्रश्न प्राप्त भएको छ कि वृद्ध वृद्धाहरू, असफल मानिसहरू, अशान्त व्यक्तिहरू, डिप्रेसन भएकाहरू, निराश व्यक्तिहरू, असहाय व्यक्तिहरूले मात्र आध्यात्मिक जीवन यापन गर्नुपर्छ अथवा गर्छन् भन्ने मान्यता छ नि, के साँच्चै हो भनेर प्रश्न आएको छ।
रियलमा त्यस्तो होइन मित्रहरू, त्यस्तो हुँदै होइन। किनभने आध्यात्मिक विधा भनेको अत्यन्त उच्च कोटिको ज्ञान हो।
हजुर।
उच्च कोटिको ज्ञान सबैलाई चाहिएको छ, जसले जीवनको मूल्यलाई बोध गराउँछ, जसले जीवन जिउने कला सिकाउँछ, जसले जीवनमा भएका नाना थरीका दुःख कष्ट पीडा आदि इत्यादि अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका उकाली ओह्रालीहरू, अनेक प्रकारको व्यवहारिक कठिनाइहरू, पेसागत कठिनाइहरू, हरेक प्रकारको समस्या हामीले समाधान गर्छौँ। हरेक प्रकारसँग समस्यासँग हामीले फेस गर्नुपर्ने अवस्था हुन्छ, जुझ्नुपर्ने अवस्था हुन्छ। यो संसारको प्रक्रिया हेर्नुहोस्, अहिलेको संसार, त्यसमा पनि अहिलेको संसारमा छौँ। अझ म त के भन्छु भने यसका लागि कुनै एज बार छैन। यसका लागि त अझ अहिलेको युवा पिँढीहरूलाई, कार्यक्षेत्रमा रहेका व्यक्तिहरूलाई, जिम्मेवारी वहन गर्ने व्यक्तिहरूलाई अझ आध्यात्मिक चिन्तनको खाँचो छ। किनभने आध्यात्मिक चिन्तनले उहाँहरूको आन्तरिक ऊर्जालाई सशक्त बनाउने हो, आन्तरिक मनोबल बढाउने हो, आन्तरिक चिन्तन धारालाई सकारात्मक बनाउने हो, चित्तवृत्तिलाई शान्त र शीतल बनाउने हो। त्यस हिसाबले वास्तवमा अझ यङ जेनेरेसनहरू, यदि हामीले इतिहासकालमा पनि हेऱ्यौँ भने जति पनि आध्यात्मिक दिग्पुरुषहरू बने, महान व्यक्तिहरू बने, उनीहरू सबै आध्यात्मिकता गएको छ। हामी स्वामी विवेकानन्दलाई हेरौँ, दयानन्द सरस्वतीलाई हेरौँ, अथवा हाम्रो ब्रह्माकुमारीका पनि जगदम्बा सरस्वती मम्मालाई हेरौँ, जति पनि हाम्रा दादीहरू छन् आध्यात्मिकतामा जसले अहिले अत्यन्त मूर्धन्यता प्राप्त गरेको छ, उहाँहरू यङ जेनेरेसनको यङ अवस्थामै आए, एकदम भनौँ न उमेर हुँदै आए, 20-25 वर्षको उमेरमा आए।
उमेर हुँदै आयो भने प्राप्ति धेरै
त यो भनेको एउटा गहन विद्या हो। गहन विद्याको मतलब एउटा अध्ययन र मनन चिन्तनका लागि वास्तवमा हामी सबै मानिसले गर्नुपर्ने हुन्छ। तपाईँ हामीलाई राम्ररी थाहा छ कि अहिलेको संसारमा जब हामी सेवामा छौँ अथवा हामी कार्यक्षेत्रमा छौँ या पारिवारिक जीवनमा छौँ, सामाजिक जीवनमा छौँ, धेरै प्रकारका समस्या त सबैले फेस गरेकै छ। त्यो बिचमा यदि आध्यात्मिक क्लु हामीसँग प्राप्त भयो, आध्यात्मिक सूत्रहरू हामीले थाहा पायौँ भने ती सबै परिस्थितिका बिचमा, अप एन्ड डाउनका बिचमा पनि हामी धैर्यसँग, साहससँग एउटा बुद्धि पुर्याएर, नत्र आत्तिन्छ नि मान्छे, आत्तिएपछि झन् काम बिग्रिन्छ।
हो
त्यो बेला अझ त्यो प्रब्लमलाई सोल्युसन गर्ने जिम्मा पाएको मानिसलाई त आध्यात्मिक विधाले अझ सघाउने काम गर्छ, किनभने त्यसले आन्तरिक ऊर्जालाई वृद्धि गर्छ। अब सवाल रह्यो जहाँसम्म वृद्ध वृद्धा बन्नुभयो, निश्चित रूपमा बुढेसकालमा यदि रिटायर्ड लाइफ छ त्यो चिन्तनको समय पनि हो, होइन?
हो,
हामीले चाहिँ त्यतिखेर यदि परमात्माको चिन्तन गर्छौँ, आध्यात्मिक चिन्तन गर्छौँ भने उहाँहरूको लागि आवश्यकै हो, होइन?
फुर्सद पनि भएको हुन्छ।
फुर्सद पनि भएको बेला उहाँलाई आवश्यक हो। त्यसैले उहाँहरूले मात्रै गर्ने भनेको कुरो होइन। जहाँसम्म फेरि डिप्रेसन भएका मानिसहरू, चिन्तामा भएका मानिसहरू, अशक्त मानिसहरूको जुन कुरा उठाउनुभयो, कस्तो छ भन्नु होला भने वास्तवमा अशक्त भएका, डिप्रेसन भएका मानिसहरूलाई पनि सही बाटो प्रशस्त गर्नु त पर्दछ।
हो हो हो, पर्छ।
किनभने मानिस अब केही न केही कारणले डिप्रेसनमा गएको हुन्छ, कुनै न कुनै उसको जीवनमा चोट परेको होला, या कुनै न कुनै कुरामा ऊ असफल भएको हुनसक्छ, या कसैसँगको व्यवहारमा उसले चाहिँ चुकेको हुनुपर्छ, या सम्बन्धमा काहीँ दरार भएको हुनसक्छ। विभिन्न कारणले गर्दाखेरि या आफ्नै आन्तरिक मनस्थिति, आफैले आफ्नो जीवनमा कुनै सफलता नपाएको हुनसक्छ, त्यो हिसाबले मानिस डिप्रेसनमा जान्छ। त्यस्ता मानिसहरूलाई पनि यदि हामीले समयमै आध्यात्मिक ज्ञानको सही मार्ग प्रशस्त गर्न सक्यौँ र उहाँहरूलाई आध्यात्मिक विधाबाट तपाईँको जीवनको मूल्य यो हो, तपाईँ एउटा महान व्यक्ति हो, तपाईँ आफूलाई कमजोर किन सम्झनुहुन्छ, तपाईँभित्र त्यो अथाह ऊर्जा छ, क्षमता छ, तपाईँ एउटा सक्षम व्यक्ति हो भनेर काउन्सिलिङ के राम्रो तरिकाले त्यस्ता व्यक्तिलाई पनि हामीले दिन सक्यौँ भने उनीहरूको जुन डिप्रेस्ड मनस्थिति छ अथवा मनमा एउटा जीवनप्रति उदासीनताको अवस्था छ, त्यसलाई पनि त्यो निराशको अवस्था छ, त्यसलाई हामीले फेरि उसलाई उत्साहित गर्न सक्छौँ, उमङ्गित गर्न सक्छौँ, उसको जीवनमा पनि एउटा हौसला र खुसी हामीले ल्याउन सक्छौँ।
हो, निराश अवस्था हुन्छ।
त्यस अर्थमा समाजमा भएका डिप्रेस भएका व्यक्तिहरू अथवा अशक्त व्यक्तिहरू जसले अब हामी केही गर्न सक्दैनौँ, हामी त केही पनि छैनौँ भन्ने जुन किसिमको उहाँहरूमा मनस्थिति छ, आखिर मनको कुरा हो नि, नत्र सामान्य व्यक्ति के अशक्त व्यक्ति पनि त धेरै काम गर्न सक्छ नि।
हो हो
हामीले कतिपय अपाइजहरूलाई, ह्यान्डिक्याप्टहरूलाई के के कति मतलब अचम्मका कामहरू गरेको नि हामीले देख्छौँ नि, भिडियोहरू विभिन्न समयमा त्यस्ता चाहिँ प्रस्तुतिहरू हामीले देखिराखेका छौँ।
हो,
त्यसैले आध्यात्मिक ज्ञान भनेको सबैका लागि, सबैका लागि, समाजका सबै वर्गका लागि, युवाका लागि, पेसागत व्यक्तिहरूका लागि, राजनेताहरूका लागि, चाहे जो अर्को क्षेत्रसँग, चाहे कुनै सामाजिक क्षेत्रसँग जोडिएको मानिस होस्, र साथसाथै हाम्रा वृद्ध मातापिताहरूका लागि र समाजमा जो दुःख पाइरहेका छन्, अशान्त मनस्थितिमा छन् या डिप्रेसनको मनस्थितिमा छन् या कोही अलिकति आफूलाई भनौँ न कमजोर सम्झिरहेका छन् होइन, अब असहाय छन्, तिनीहरूलाई पनि हामीले आध्यात्मिक विधाको ज्ञान दियौँ भने उहाँहरूमा एउटा मनको धैर्यता, म जहाँ छु, जुन ठाउँमा छु, यही ठाउँमा बसेर मैले आफूलाई सम्हाल्नुपर्छ भनेर सामान्य व्यक्ति पनि खुसी हुन्छ, एउटा सामान्य व्यक्ति पनि त्यसमा खुसी हुन्छ।
हो हो, त्यसले बल दिएर आउँछ, शक्ति दिएर आउँछ। हो हो,
त्यसैले आध्यात्मिकताको विषय के हो भन्दा हरेक वर्गका, हरेक क्षेत्रका, हरेक परिस्थितिका मानिसहरूलाई पनि जीवनमा खुसी दिने, उमङ्ग दिने, जीवनको महत्त्व बताइदिने र जीवनलाई एउटा महानतातिर उनीहरूलाई एउटा उत्साहित र उमङ्गित गरिदिने काम वास्तवमा आध्यात्मिक विधाको हो। त्यो सबैलाई चाहिन्छ।
सुन्दर। रामसिंहजी, यही बिचमा अर्को फेरि प्रश्न लियो, हाम्रो दर्शकले पठाउनु भएको छ, हरेक मानिस आध्यात्मिक हुन सक्छन् अथवा हुनुपर्छ, के छ यहाँहरूको मान्यता?
मान्छे स्वभावैले आध्यात्मिक हेर्नुहोस्, हरेक व्यक्ति आफैमा स्पिरिट भन्छ कि, एउटा इङ्ग्लिसको भाषामा स्पिरिट भनेको आत्मा हो कि, आत्मा भनेको आध्यात्मिक हो, जसले हामीलाई हाम्रो सत्य बोध गराउँछ।
हजुर। हजुर हजुर हजुर,
र संसारका मानिसको अहिले जुन भ्रम छ नि मानिसलाई, आध्यात्मिक व्यक्ति त त्यो त्यागी तपस्वी मानिसहरूको कुरा हो, हाम्रो थोरै कुरा हो, गर्ने मानिसको कुरा, हाम्रो त त्यो सन्दर्भ नै हो नि भने हुन्छ, होइन नि।
हो हो, ध्यान योग साधनामा रहने, तपस्या गर्ने, जङ्गलमा बस्ने।
वास्तवमा तपाईँ पनि त जिन्दगीमा आफूलाई दुखी बनाइराख्नु भएको छ, अशान्त भइराख्नु भएको छ, कई प्रकारका मनमा खैला बैलाहरू मचिएको अवस्था छ। त्यसलाई आध्यात्मिकता भनेको त एउटा ज्ञान हो नि, समझ हो नि। यसले एउटा के दिन्छ भने स्वयंको विषयमा स्पष्ट ज्ञान दिन्छ, अनि कर्म सिद्धान्तको विषयमा ज्ञान दिन्छ, एउटा परम शक्ति परमात्माको विषयमा ज्ञान दिन्छ, अनि साथसाथै जीवनको उतराव र चढाव भन्छ, राइज एन्ड फलको कसरी हुन्छ त, उत्थान र पतनको के हो इतिहास, त्यसको विषयमा ज्ञान दिन्छ। र साथसाथै अहिलेको अति आवश्यक विषयवस्तु भनेको मानिसलाई शक्ति प्राप्तिका लागि मेडिटेसन चाहियो, स्वास्थ्य रहनको लागि मेडिटेसन चाहियो। आध्यात्मले यस्ता जीवनसँग सरोकार भएका विषयहरू जो सबैलाई आवश्यक छन्, कदाचित वास्तवमा आध्यात्मले मानिसलाई एकदमै एलुफ गर्ने अथवा आफ्नो कार्यव्यवहारबाट एकदमै चाहिने बैरागी बनाइदिने, त्यसमा चाहिँ एकदमै कुनै इन्ट्रेस्टिङ नहुने भने होइन। आध्यात्मले अझ के भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसेर अझ खुसीले गर्नुहोस्, अझ उत्साहित र उमङ्ग भएर काम गर्नुहोस्, अझ त्यस किसिमको एउटा जीवनलाई जहिले पनि खुसी र हौसलाका साथ अगाडि बढ्ने स्पिरिट दिने भएको हुनाले हरेक व्यक्ति आध्यात्मिक हो नि त, होइन? आध्यात्मिक भनेको आत्मा हो, आत्मा त हरेक व्यक्ति आत्मा नै हो, चैतन्य शक्ति हो। त्यसैले हाम्रा मित्रहरूले कसरी बुझ्नु पर्यो भने हामी सबै आध्यात्मिक हौँ, होइन?
हजुर,
आध्यात्मिक हामीभित्र जुन चिन्तन छ त्यो चिन्तन भनेको हाम्रो सबैका लागि अति जरुरी आवश्यक हो। त्यसैले अरूको टाउकोमा छोड्ने होइन, त्यो मेरो लागि आवश्यक हो भनेर बुझ्नु पर्यो।
आफ्नो लागि उपयुक्त छ आध्यात्मिक क्षेत्र भन्ने बुझ्नु पऱ्यो रामसिंहजी। यही बिचमा अर्को प्रश्न लिइहाल्यो, हामीलाई पठाउनु भएको छ, हरेक व्यक्तिको आफ्नै कर्म पेसा हुन्छ, त्यसैमा आध्यात्मिकता थप्नु र नथप्नुमा के फरक पर्छ भनेर प्रश्न गरिएको छ।
एउटा सुन्दर परिभाषा छ आध्यात्मको र एउटा चाहिँ भनौँ न योगको।
हजुर।
योग कर्मसु कौशलम भन्छ। आध्यात्मबाट गाइड भएको जुन योग साधना हो, तपस्या हो, जसले हामीलाई एउटा संयमशील बनाउँछ, हाम्रा सङ्कल्प र विचार भावनालाई उत्कृष्ट बनाउँछ, हाम्रो भित्री मनस्थितिलाई एउटा शीतल र शान्त बनाउँछ, त्यसले त अझ हामीलाई कर्ममा राम्रो अभिरुचि बढाउने हो नि त।
हजुर।
कर्मलाई कुशलतापूर्वक गर्ने भनेको हो नि त। कर्म एउटा हुन्छ मानिसले करकापले गर्ने पनि कर्म हुन्छ, होइन? कसैको भनाइमा अथवा केही गर्नुको लागि। एउटा हुन्छ अभिरुचिले गर्ने, सेवाभावले गर्ने नि, केवल स्वार्थपूर्तिको लागि मात्रै कर्म होइन नि। वास्तवमा हामी कर्म क्षेत्रमा भएको हुनाले हामीले जब कर्म गर्छौँ त्यसको प्रतिफल त हामीले पाउँछौँ नै, तथापि हाम्रो मनस्थिति के हुनुपर्छ भन्दा आध्यात्मले के भन्छ भन्दा मैले गरेको कर्मले अरूलाई पनि सुख मिलोस्, अरूलाई पनि सुविधा होस्, अरूको पनि भलाइ र कल्याण होस्, म त त्यसको लागि हो नि। मेरो ड्युटी केवल आफै खाउँ पिउँ मोज गरेर यो संसारबाट बिदा हुँ त होइन नि। जसरी मैले यो संसारमा समाजबाट केही न केही उपभोग गरेको छु, अरूले दिएका कुराहरू मैले उपभोग गरेर आज म यो सुख सुविधा लिइरहेको छु, त्यसै गरी मेरो दायित्व हो, मेरो कर्तव्य हो, मेरो रेस्पोन्सिबिलिटी हो, मैले पनि आफ्नो तर्फबाट केही न केही समाजलाई दिनुपर्छ र मैले त्यस किसिमको कर्म गर्नुपर्छ भन्ने किसिमको चिन्तन दिने र हर कर्मलाई एउटा कल्याणकारी भावनाले, निस्वार्थ भावले, निष्काम भावले अरूलाई सहयोग गर्ने, अरूलाई स्नेह दिने, अरूको भलाइ गर्ने किसिमको कर्म सिकाउने नि त वास्तवमा आध्यात्मिकताले।
हजुर।
त्यसैले कर्ममा अब यो आध्यात्मले कर्मप्रति अरू अनुरुचि भन्छ नि, त्यसबाट चाहिँ नि मुक्त गर्ने होइन, अझ त्यसमा रुचि बढाउने हो।
हो।
अझ कर्मलाई बडो कलात्मक तरिकाले, बडो प्यारले, बडो स्नेहले कर्मलाई प्यार गर भन्छ कि वास्तवमा कर्मलाई प्यारसँग गर्ने हो, त्यसलाई कर्म कुट्ने भन्छ कि एउटा चाहिँ नि एकदमै चाहिँ नि चिन्ता भएर गर्नै पर्छ कर्म, तनावमा, अर्को अहिलेको शब्दमा तनावमा आएर कर्म गर्ने, भित्रबाट चाहिँ एकदम मनमा चाहिँ बोझ बनाएर कर्म गर्ने होइन, बहुत लाइटली, बहुत प्यारसँग कर्मलाई एक किसिमको पूजा मानौँ भन्छ, वर्सिप पनि भन्छ नि, त्यो मानेर कर्मप्रतिको एउटा अभिरुचि बढाएर गऱ्यौँ भने त्यसबाट सफलता पनि प्राप्त हुन्छ र त्यो कर्म गर्दाखेरि मानिसलाई आनन्द पनि आउँछ, खुसी पनि आउँछ।
हो। हजुर हजुर।
कहिलेकाहीँ एकदम दिगदार भएर कर्म गर्नु भने त्यसको आनन्द आउँदैन, नत्र कर्म भनेको त एउटा प्रतिफल दिने चिज हो नि त। कर्म भनेको एउटा मेजर चिज हो कि मानिसको जीवनको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। त्यसो भएको हुनाले हामीले आध्यात्मले वास्तवमा कर्मप्रतिको अभिरुचि बढाउने हो, यसले कदाचित कर्मबाट हामीलाई बेमुख गर्ने कुरो चाहिँ होइन।
यो बिचमा मैले थप्न चाहेँ कि हरेक व्यक्तिहरू आफ्नो कार्यमा व्यस्त हुन्छन्, समय अभाव हुन्छ भनिन्छ। कतिपय व्यापारीहरू, कर्मचारीहरू, राजनीतिज्ञहरू अथवा समाजका थुप्रै क्षेत्रमा क्रियाशील व्यक्तिहरू जसले आध्यात्मिक क्षेत्रमा रुचि त राख्नुहुन्छ तर आफ्नै कार्यव्यस्तताले आउन सकिँदैन, जान सकिँदैन अथवा त्यतातिर लाग्न सकिँदैन भन्ने खालको उहाँहरूमा त्यो भाव पनि आइरहेको हुनसक्छ। समय व्यवस्थापन उहाँहरूले कसरी गर्न सक्नुहुन्छ?
उहाँहरूकै अनुभूतिबाट हामीले के बुझ्नुपर्छ भने उहाँहरूलाई हाम्रो सन्देश के हो भने, जस्तो मानौँ उहाँहरूले नै भन्नुहुन्छ हामी यति बिजी छौँ, हामी यति काम गर्छौँ, त्यत्रो काम गर्दा गर्दा तनाव भएको छ, मनमा एकदम बोझ भइरहेको छ, एकदम चयनमय जीवन छैन, होइन, एउटा अमन चयनको जिन्दगी छैन। हो, काम गरिरहेका छौँ, पैसा पनि कमाइरहेका छौँ, सुविधा पनि हामीले प्राप्त गरिरहेका छौँ, तर पनि अमन चयन छैन, भित्र खुसी छैन। अब यता गयो उता गयो हरेक प्रकारको सुख सुविधा भोग्दा भोग्दै पनि किन यस्तो हुन्छ भन्ने उहाँहरूकै अभिव्यक्ति हो नि त। त्यसैले उहाँहरूलाई हाम्रो भनाइ के हो भने, जसरी तपाईँहरूले आफै फिल गरिराख्नु भएको छ, यी सारा यावत कुराहरूको उपलब्धिबाट यति काम गर्दा गर्दै पनि जीवन अमन चयनको जीवन बनिराखेका छैन, जीवनमा शान्ति छैन, सन्तुष्टि छैन, आन्तरिक एउटा खुसी छैन, स्वाभाविक हुनुपर्ने, त्यसको उपलब्धि कहाँबाट प्राप्त गर्ने त? त्यसको लागि त आध्यात्मिकता नै हो, आखिर चिन्तन धारा नै हो।
हो हो
त्यसैले जसरी हामीले आफ्नो कामलाई महत्त्व दिएका छौँ, आफ्नो ड्युटीलाई महत्त्व दिएका छौँ, आफ्नो व्यापारलाई महत्त्व दिएका छौँ, त्यसै गरी तपाईँको जिन्दगीको लागि आध्यात्मिक चिन्तन एक घन्टा पनि अति इम्पोर्टेन्ट हो, अति महत्त्वपूर्ण हो। त्यसरी मूल्य सम्झेर यदि हामीले दियौँ भने टाइम त निक्लिन्छ नि।
हो चाहना हुनु पर्यो।
मानिस कतिपय ठाउँमा त चाहना हुनु पर्यो, where there is way there is will there is way भन्छ नि, जहाँ मानिसको चाहना छ त्यहाँ त बाटो खुल्नै हाल्छ नि।
हो
त्यसैले उहाँहरूलाई हाम्रो कुरो के हो भने तपाईँले चाहना गर्नुहोस्, आवश्यकता महसुस गर्नुहोस्, यो चिज हाम्रो जिन्दगीको लागि आवश्यक छ। हामीले यति यावत कुरा गर्दा गर्दै पनि जुन किसिमको जीवनमा हामीले सुख खुसीको अनुभूति गरिरहेका छैनौँ, त्यसको परिपूर्तिका लागि, त्यसलाई फुलफिल गर्नका लागि आध्यात्मिक चिन्तनको लागि पनि समय निकाल्नुपर्छ। अरूका लागि त पुरै समय दिएका छौँ, आफ्नो लागि खै त, आफ्नो लागि खै त समय दिएको?
हो हो
आफ्नो व्यवस्थापनका लागि र आफ्नो स्थितिलाई मजबुत बनाउनका लागि पनि मैले समय निकाल्नुपर्छ भन्ने सोच उहाँहरूमा पलायो भने निश्चित रूपमा वास्तवमा यो चिजले उहाँहरूको जीवनलाई पनि फाइदा गर्छ र समय निक्लिन्छ कि।
हजुर,
मानिस 24 घन्टा त बिजी हुँदैन नि त, कतिपय कुरा फाल्तु हामीले गफगाफ गरेर बिताइरहेका हुन्छौँ, होइन मेरो लागि यो जरुरी छ भन्ने बुझ्यो भने टाइम निक्लिन्छ, ननिक्लिने होइन।
हुँदैन। हो हजुर। रामसिंहजी, हाम्रा थुप्रै दर्शकहरूले धेरै प्रश्नहरू पठाउनु भएको छ, त्यसमध्ये आजको लागि अन्तिम प्रश्न म यहाँ प्रस्तुत गर्न चाहन्छु। सोधिएको छ, अहिले मानिसहरू धेरै डिप्रेसनमा छन्, जीवनप्रतिको मोह घटेको छ, यसै कारण आत्महत्याको दर पनि बढेको छ। आत्महत्याको दर घटाउन आध्यात्मिकताले के सहयोग गर्न सक्छ?
अब अहिलेको मानिसले जुन किसिमको भनौँ न समाजमा नयाँ नयाँ किसिमका जटिल समस्याहरू पैदा भइरहेका छन्, मानिसको जिन्दगीमा नसोचेका कुराहरू आइदिन्छ।
हो
अहिले भन्दा अनसर्टेनिटी भन्छ कि अहिलेको संसारलाई के हो भने यति कम्प्लेक्स छ, यति अनिश्चितता छ, यति किसिमको एउटा विरोधाभासको कुरा पनि छ। त्यसैले समाजमा बस्दा बस्दा मानिसहरू कहिलेकाहीँ विभिन्न प्रकारका समस्याबाट यति सफरिङ हुन्छ, त्यसले गर्दाखेरि डिप्रेसनको शिकार पनि बन्छ, यहाँसम्म कि हुँदै हुँदै जाँदाखेरि आत्महत्या गर्नु पनि हुन्छ।
हो
त्यस किसिमका पनि मतलब हरकतहरू हामीले देखिरहेको अवस्था छ। त्यसैले त्यस्ता व्यक्तिहरूको लागि हामी के भन्छौँ भन्दा, हेर्नुहोस्, वास्तवमा चाहे जतिसुकै समस्या झेल्नु परे पनि, जतिसुकै किसिमका चाहिँ नि अपमानहरू होइन, अब असफलताहरू हेर्नु परे पनि मानिसले कदाचित यो सुसाइड टेन्डेन्सी भन्छ नि, यो मतलब आफ्नो जीवनलाई नै हत्या गर्ने किसिमको काम गर्नु हुँदैन। यो ठुलो क्राइम हो।
हो
जसरी समाजमा एउटा कुनै व्यक्तिले कसै व्यक्तिको हत्या गर्छ भने त्यसलाई हामी के भन्छौँ त? मर्डरर भन्छौँ होइन, अरूको चाहिँ अपराधी भन्छौँ, अरूको हत्यारा भनेर भन्छौँ।
मर्डर अपराध।
त्यसै गरी आफ्नो जीवनलाई सिद्ध्याउनु पनि त एउटा ठुलो हत्या हो नि त, ठुलो हत्या हो नि।
हो, सही हो। हो
कर्मले त कसैलाई पनि छोड्दैन, त्यो कर्मले सुख पाउने होइन। मान्छेलाई यो दुःखबाट म मुक्त हुँला भनेर शरीर छोड्छ, तर हामी आध्यात्मले के भन्छ, आध्यात्मिक दृष्टिकोणले के भन्छ भन्दा आत्मा त मर्दैन आखिर होइन, यो शरीर मात्रै हामीले मार्छौँ, यो शरीरलाई मात्रै सिद्ध्याउँछौँ, यसभित्र बसेको जुन आत्मारूपी शक्ति हो त्यसले त नराम्रो कर्म गरेको हिसाब किताब त साथमा लैजान्छ नि।
हो
यो विषय हामी अगाडि पनि चर्चा गरौँला।
हजुर।
त्यसैले त्यस्तो अवस्थामा उसले त्यो गर्नु भनेको त एउटा ठुलो क्राइम गरेको। त्यसैले उहाँहरूलाई हामीले के अवेर गराउनुपर्छ भने सचेत गराउनुपर्छ भने होइन, तपाईँ जिन्दगीसँग यसरी हरास नहुनुहोस्, जिन्दगीप्रति यस्तो वितृष्णा पैदा नगर्नुहोस्, जिन्दगीलाई सिद्ध्याउने काम नगर्नुहोस्। एकातिर त जीव मृत्युसँग भय भन्छ, तर आजभोलिको सुसाइड गर्नेहरू जीवनलाई नै सिद्ध्याउनुमा एकछिन पनि लगाउँदैन। त्यसैले त्यस्ता व्यक्तिहरूलाई बडो प्यारसँग, कहिलेकाहीँ त्यस्तो व्यक्तिहरूलाई प्यारको खाँचो पर्छ, स्नेहको खाँचो पर्छ। ऊ दुखी छ, त्यसबाट माथिबाट हामीले अझ उसलाई चाहिँ नि अर्को दुःख दिने काम होइन कि त्यस्ता मानिसलाई बडो प्यारसँग, बडो स्नेहसँग जीवनको महत्त्वको विषयमा राम्रो तरिकाले उहाँहरूलाई हामीले काउन्सिलिङ गर्ने बेलामै मौका पायौँ भने वास्तवमा कहिलेकाहीँ त्यस्ता व्यक्तिहरू पनि ब्याक भएर आउँछन्। हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू पनि फर्किन्छन् र उनीहरूलाई राम्रो कामको मतलब हामीले विषयमा जानकारी दिनुपर्ने हुन्छ। अब यो दुखी भएर भनौँ न, पैसाको अभाव मात्रै भएर होइन कि मानिस पैसा भएर पनि कहिलेकाहीँ दुखी भइदिन्छ।
हो।
एउटा ठुलो बिजनेसम्यान होइन, जसले आफ्ना छोराहरूलाई पनि फ्याक्ट्री खोलेर चार चारवटा फ्याक्ट्री दिएको रहेछ, तर परिवारका मेम्बरहरूले नै उनलाई कुनै सम्मान दिएन। ती छोराहरूले नै बुवालाई चाहिँ हेप्न लागे। हेर्न, उनलाई एकदम पीडा हुन्छ त्यो। हेर्नुहोस् न, पीडा विभिन्न, पैसाको त कमी केही छैन नि, तर पनि त्यो पीडा भयो। त्यो पीडा भएर उनीहरूले आत्महत्या गर्नु भने त्यो समुद्रको छेउमा बस्ने मान्छेले गइरहेका रहेछन्। एउटा साधुले तुरुन्तै बुझ्यो यो आत्महत्या गर्न गइरहेछ अथवा सुसाइड गर्न गइरहेछ, अनि तुरुन्तै के गर्छ, उसले आफ्नो लट्ठीलाई तानेर एकछिन चाहिँ बचाउँछ कि लौ भन भन, मैले तिमीलाई बुझिसकेँ के हो, कुन कारणले गर्दा तिमी आफ्नो चाहिँ जीव हत्या गर्दैछौ, आफूलाई सिद्ध्याउँदैछौ भन्दाखेरि उसले तुरुन्तै भन्यो यस्तो यस्तो भयो, मेरो छोराहरूले मलाई एकदम अपमान गरे, जीवनमा केही राम्रो काम गरेको छौ भन्दाखेरि होइन, राम्रो काम त केही पनि गरेको छैन, छोराहरूलाई पढाएँ लेखाएँ, फ्याक्ट्री दिएँ, चार चार फ्याक्ट्री बनाइदिएँ, त्यो मात्रै काम होइन। आज घर फर्क, एउटा राम्रो काम गर, अनि तिमी त्यसपछि चाहिँ अनि त्यसपछि तिम्रो जीवनमा केही खुसी भयो भने म कहाँ आउनु, अनि म सल्लाह दिउँला। साँच्चै फर्केछ कि त्यो एउटा हुइम हुन्छ कि त्यो इमोसन हुन्छ, त्यो इमोसनबाट अझै डाइभर्ट गर्नु पायो भने मान्छे बच्न सक्छ। अनि घरमा गएछ, मैले के राम्रो काम गर्ने भनेर चाहिँ सोचिरहेको रहेछ।
हजुर
सोले उनको फ्याक्ट्रीमै काम गर्ने एउटा महिला, अब उसको छोरा चाहिँ नि 10+2मा चाहिँ फर्स्ट क्लास भएछ, इन्जिनियरिङ आइटीमा भर्ना गर्नुपर्ने, उसलाई 50,000को खाँचो रहेछ।
हजुर। हो।
त्यो चाहिँ नि सेट फेरि बहुत माइजर, कसैलाई दुई पैसा नदिने। अनि के गर्नु भने ऊ खोज्दै खोज्दै आएछ महिलालाई, अब श्रमिकलाई अरू कसले पैसा दिने। अनि आएर सेठजीलाई नै भनेछ, यस्तो यस्तो सर, मेरो चाहिँ छोरालाई आज भर्ना गर्नुपर्ने, 50,000को आवश्यकता। ऊ त खोजेर बसिरहेको थियो कि केही नभनिकन उसलाई थाहा त चाहिँ दिन्छ कि दिँदैन, तर पनि एकदम तुरुन्तै गएर सेफबाट 50,000 रुपियाँ ल्याएर उनलाई चाहिँ दिएछ। त्यसको उसको जीवनमा खुसी भयो कि प्रसन्नता भयो। उसले त के सोच्यो भने अब म कहाँ गर्ने, मैले आफू थोरै सुसाइड गर्नु, यो त जीवन त महत्त्वपूर्ण रहेछ, जीवनमा राम्रो काम गर्नुपर्ने रहेछ, परोपकार गर्नुपर्ने रहेछ। त्यसपछि उनले आफ्नो आर्जनको केही हिस्सा राम्रो काममा लगाए। एक्ज्याक्टली अहिलेको मानिसहरू के छ भने स्वार्थी छ कि सेल्फ सेन्ट्राइड छ, आफ्नै आफ्नै लागि, आफ्नै होइन बाबा, अरूको लागि गर्नुहोस्, अरूको लागि राम्रो काम गर्नुहोस्। आध्यात्मले त्यही भन्छ नि, परोपकार गरौँ, अरूको भलो हुने काम गरौँ, कसैलाई खुसी दिउँ, कसैलाई स्नेह दिउँ, कसैलाई प्यार दिउँ। अब धनले नसकिएला तर पनि हामी धेरै प्रकारले मानिसको सहयोग गर्न सक्छौँ। यस्तो किसिमको एउटा डाइभर्सन, यस किसिमको चिन्तन यदि हामीले यस्ता व्यक्तिहरूमा जो सुसाइड गर्नतिर अगाडि बढेका हुन्छन् त्यस्ता यस्ता कुराहरू उहाँहरूमा हामीले बीजारोपण गर्न सक्यौँ भने वास्तवमा जीवन उहाँहरूको महान बनाउन सकिन्छ, जीवनमा उहाँहरूले धेरै राम्रो काम गर्न सक्नुहुन्छ।
अत्यन्त सुन्दर। रामसिंहजी, हामीलाई थुप्रै दर्शकहरूले धेरै प्रश्नहरू पठाउनु भएको छ, त्यसमध्येबाट केही प्रश्नहरू आज हामीले लियौँ, चर्चा गऱ्यौँ। यहाँले असाध्यै राम्रो चर्चा गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, यहाँहरूले यो प्रस्तुति हेरेर धेरै प्रश्नहरू पठाउनु भएको छ, धेरै विषयमा थुप्रै प्रकारका प्रश्नहरू पठाउनु भएको छ। अब केही श्रृङ्खलासम्म हामी यहाँहरूले पठाउनुभएका जीवन र मृत्युसँग सम्बन्धित ती प्रश्नहरू, ती जिज्ञासाहरूलाई केन्द्रमा राखेर चर्चा गर्दैछौँ। आध्यात्मिक क्षेत्रले, आध्यात्मिक विचारले जीवनलाई र मृत्युलाई कुन रूपले सम्बोधन गरेको हुन्छ, कुन रूपले बुझेको हुन्छ र हामीभित्र रहेका त्यस्ता थुप्रै कुराहरू हुन्छन् जसलाई हामीले बुझ्न सकिरहेका हुँदैनौँ, धेरै प्रश्नहरू हुन्छन् त्यसको उत्तर पाइरहेका हुँदैनौँ। त्यसलाई चाहिँ आध्यात्मिक क्षेत्रले कसरी सम्बोधन गर्छ, कस्तो प्रकारले त्यो समस्याको समाधान गर्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्ने क्रममा यहाँहरूकै प्रश्नहरू हामीले आज ल्याउँ र आगामी प्रस्तुतिहरूमा पनि यहाँहरूकै प्रश्नमा हामी केन्द्रित हुन्छौँ। आगामी प्रस्तुतिमा फेरि हामी जीवनसँग सम्बन्धित यहाँहरूले पठाउनुभएका प्रश्नहरू, जिज्ञासाहरू लिनेछौँ र चर्चा गर्नेछौँ। आउने प्रस्तुति पनि यहाँहरू सबैलाई हेरिदिनको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।